यो दुनियाँमा अनौठो घटना थियो, मेयर जित्ने बित्तिकै गएर सेनाको प्रमुखलाई भेट्ने। कार्यपालिकाको बैठक एकचोटि उहाँले जङ्गी अड्डाभित्र पनि राख्नु भएको छ। नेपाली सेनामाथि नबोल्न खोजेको, तर त्यसका प्रमुख सिग्देलजीको रोल गजब मलाई जोड्न खोज्छु। जब बालेनजी मेयर हुनुभयो, मेयर हुने बित्तिकै बालेनले पहिलोचोटि गएर भेटेका पात्र हुन्। उहाँले कुनै नेताहरूलाई पछि भेट्नुभयो, उहाँले केपी ओलीलाई, प्रचण्डलाई, देउवालाई, कसलाई भेट्नुभयो, तर पहिलोचोटि गएर उहाँले नेपाली सेनाको प्रमुखलाई भेट्नुभयो। गजब कुरा के छ भने उहाँहरू रेगुलर टचमा हुनुहुन्थ्यो र प्लानहरू त्यसरी बन्थे। बालेनजीले जब जेनजी मुभमेन्ट को रूपमा 24 गते जे वितण्डा भयो, त्यो आन्दोलनले पहिलो एट्याक कहाँ गर्यो? ती इन्स्टिट्युसन्सहरूमाथि गर्यो। अनि दोस्रो एट्याक कहाँ गर्यो? ती इन्स्टिट्युसन्सका पात्रहरू जो जे थिए, संसदका घरहरू, सांसदका घरहरूमा एट्याक भयो, पोलिटिकल डेमोक्रेसी सञ्चालन गर्ने पोलिटिकल पार्टीहरूका अफिसहरूमाथि एट्याक भयो, हेर्नुहोस् है। अनि त्यसपछि कहाँ भयो त भन्दाखेरि त्यो चलाउने सिंहदरबारमा एट्याक भयो। अनि कहाँ भयो भन्दा यो डेमोक्रेसीको सबैभन्दा सुप्रिम सुपर स्ट्रक्चरको पनि सबैभन्दा माथि बसेको यो डेमोक्रेसीको राष्ट्रपतिको कार्यालयमा एट्याक भयो। यसले के देखाउँछ त भन्दाखेरि यो चाहिँ विदेशीहरूले जसरी एट्याक गर्थे ठिक त्यही ढङ्ग।